बिजनबारी दार्जिलिङ हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूमा हामी फेरि पनि उपस्थित भइरहेका छौँ। नेपाल आइडल टप 5मा पुगेका अनि फोर्थ पोजिसन हासिल गर्न सफल बनेका बिजनबारी भेगका छोरा अभिनय खाती, हामी उहाँसँग केही अन्तर्वार्ता गर्न लागिरहेछौँ। सर्वप्रथम त कङ्ग्रेचुलेसन अभिनय।
Thank you so much.
हुन त सुरुदेखि नै हामी नेपाल आइडलको जुन सिजन 6लाई हजुरकै जुन प्रतीक्षामा हेरिरहेका थियौँ भने सायद हामीले हजुरलाई विजेता हुने पनि एउटा सपना देखेका थियौँ। हुन त टप 5सम्म पुग्नु नै एउटा ठुलो एउटा खुड्किलो पनि हो। अनि यसमा प्रथम, दोस्रो, तेस्रो जुन स्थान छ, यो एउटा भाग्यको कुरा पनि सायद हुनसक्छ। तर पनि अब जुन पोजिसन हजुरले हासिल गर्नुभएको छ अनि यो सम्ममा आउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ, या फिर के तपाईँको मनमा पनि अब हुन त होइन, एउटा प्रतियोगी भइसकेपछि एउटा विजेता हुने त सम्पूर्णकोमा एउटा इच्छा त हुन्छ, तर आज तपाईँ यो जुन पोजिसन हासिल गर्नुभएको छ यसको विषयमा अनि यसको जुन यात्रा विषयमा अलिकति स्पष्ट पारिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
म अभिनय खातीको तर्फबाट हार्दिक नमस्कार अनि धन्यवाद टक्राउन चाहन्छु। नेपाल आइडलको यात्रा सुरु भएकोदेखिको ग्रान्ड फिनालेसम्म नै जुन चाहिँ माया आशीर्वाद दर्शकहरूबाट पाएको छु, त्यसका लागि धेरै धेरै आभारी छु। र जहाँसम्म फिनालेमा पोजिसनमा आउनुको कुरा छ, नेपाल आइडल जस्तो ठुलो मञ्चमा ग्रान्ड फिनालेसम्म मात्र आइपुग्नु पनि एउटा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। अनि जो सङ्गीतको क्षेत्रमा हुनुहुन्छ र जसले सङ्गीतलाई साँच्ची नै एउटा साधनाको रूपमा लिनुभएको छ, ती व्यक्तिहरूलाई चाहिँ कुनै पनि रियालिटी सोमा कुन चाहिँ पोजिसनमा आउनुहुन्छ त्यो कुरालाई सायद खासै फरक पार्दैन जस्तो मलाई लाग्छ। किनकि सङ्गीत भनेको एउटा साधना हो र साधनाको रूपमा लिएर हामीले हिँड्यौँ भने यो, किनकि यो जुन चाहिँ पोजिसन र पोजिसन आउने जुन चाहिँ छ नेपाल आइडल कुनै पनि रियालिटी सोमा, यो भोटिङको कारण हुने हो र भोटको कारणले मात्र पोजिसन तलमाथि हुने अथवा हुनसक्छ गायकीको हिसाबमा यदि जजमेन्ट हुनु हो र पोजिसन आउनु हो र म यसरी फोर्थ आउनु हो भने सायद अलिकति खोट लाग्थ्यो होला, तर किनकि गायकी होइन, भोटिङको आधारमा रिजल्ट भएको, त्यसैले मलाई केही पनि दुःख मन छैन। र जति भोट गरेर मलाई दर्शकले फिनालेसम्म पुर्याउनु भएको छ त्यसको लागि चाहिँ म हार्दिक के भन्छ त कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
तर कतिजना यहाँको दर्शकहरूलाई जिज्ञासा छ कि अभिनय चाहिँ यस्तो राम्रो गायक भएर पनि आज फोर्थमा आयो, के कारणले होला?
हजुर, त्यही मैले भनिहालेँ, भोटिङको कारणले नै हुन्छ। अथवा के भनौँ, टप 12देखि नै नेपाल आइडलको जुन चाहिँ फर्मेट छ, टप 12 या 10देखि हुनुपर्ने हो। जजको मार्किङ हुँदैन त्यसमा, कम्प्लिटली भोटिङकै।
टप 16।
टप 16 होइन, त्यो चाहिँ टप 16देखि 12सम्म त जज मार्किङ प्लस भोटिङ 50-50 हुन्छ।
यो जुन फाइनलमा तपाईँको जजको के लाग्दैन?
टप 12देखि चाहिँ जजको केही पनि लाग्दैन।
जति पनि तपाईँलाई दर्शकहरूले हेर्नुहुँदैछ उनीहरूलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण दर्शकलाई म धन्यवाद भन्न चाहन्छु। नेपाल आइडलको यात्रामा जसरी हजुरहरूको साथ बन्यो मसँगै, नेपाल आइडल पछि पनि मेरो एकदमै बृहत साङ्गीतिक यात्रा छ, त्यसमा पनि हजुरको साथ सपोर्ट आशीर्वाद यसरी नै भन्छ भन्ने ठुलो अपेक्षा। डेफिनेटली नेपाल आइडल जस्तो ठुलो मञ्चमा ग्रान्ड फिनालेसम्म आइसकेपछि सङ्गीतमा नै म केही ठुलो काम गर्छु भनेर आफूलाई नै एकदम ठानेको छु, सोचेको छु।
तपाईँको जुन दुईवटा सायद रेकर्डिङ थियो त्यो भयो कि जुन?
काठमाडौँमा?
हजुर।
काठमाडौँमा हजुर, तिनवटासम्म रेकर्डिङ थियो, त्यो मध्ये मैले दुईवटा चाहिँ सकाएर आएँ। अनि यहाँबाट फेरि म भनेको 10-15 दिनमा सायद फेरि काठमाडौँ फर्किँदैछु, त्यस समय फेरि म रेकर्डिङ गराउँदैछु।
कुन चाहिँ गाना गाउनुभएको थियो त्यसमा चाहिँ?
एउटा त म्युजिक नेपालबाट दिनुभएको गाना थियो, त्यो रेकर्डिङ भयो। अनि एउटा दुईवटा रेकर्डिङ अझै पेन्डिङ छ, अनि एउटा चाहिँ हाम्रो जज नियोग बज्राचार्य सरले दिनुभएको गीतै छ।
हुन्छ, thank you.